जय मसीह अनि नमस्कार। तपाईहरु सबैको जीवनमा प्रभु येशू ख्रीष्टको नाउँमा अनुग्रह, कृपा अनि शान्तिलाई भन्न चाहन्छु। आज पनि तपाईहरुको बीचमा एउटा शक्तिशाली जीवन गवाहीलाई लिएर आएका छौँ। आजको भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आजको जीवन गवाहीबाट तपाईहरु सबैजना आशिषित हुन गइराख्नु भएको छ। आउनुहोस्, हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ पास्टर आशेर उराव। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह सर, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ ट्रस्ट इन गड युट्युब च्यानलमा।
जय मसीह सर, तपाईँलाई हुन्छ, धन्यवाद।
तपाईँको बहुमूल्य समय दिएर तपाईँ आज तपाईँको जीवन गवाहीलाई दिनको निम्ति आउनुभएको छ। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई यो समयको लागि, यो मौकाको लागि।
हजुर सर, ठिक छ। अब म तपाईँलाई सिधै प्रश्न उत्तरतर्फै लिएर जान्छु। यो हाम्रो नितान्त जीवन गवाहीलाई मात्रै हामीले रेकर्ड गर्ने भएको कारणले गर्दा तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, तपाईँ कस्तो परिवारबाट आउनुभयो भन्ने कुराहरू केही कुराहरू बताइदिनुहोस् न।
हुन्छ सर, धेरै धेरै धन्यवाद छ यो समय यो मौकाको लागि विशेष गरेर। अनि मेरो आफ्नो जीवन गवाही र मेरो व्यक्तिगत कुराहरू, मेरो जीवन गवाही र येशू ख्रीष्टभन्दा आउनुभन्दा अगाडि भन्दा पनि म चाहिँ बर्न क्रिस्चियन,
तपाईँ बर्न क्रिस्चियन हुन्थ्यो, फ्यामिलीबाट नै तपाईँ सेकेन्ड जेनेरेसन हुनुभयो।
हजुर फ्यामिलीबाटै, हजुर सेकेन्ड जेनेरेसन, किनभने बुवा आमाले अलरेडी प्रभुलाई पाइसकेको कारणले गर्दाखेरि मैले त्यो अवस्था मैले पाइनँ, प्रभु बिनाको त्यो समयलाई मैले पाइनँ।
हजुर हजुर। आहा
अनि तर बुवा आमाबाट सिक्ने अवसर मैले पाएँ।
पाउनुभयो। हजुर,
त्यसले गर्दाखेरि मेरो त्यस्तो छैन। तर पनि मेरो जीवनमा के थियो भन्दाखेरि मैले प्रभुलाई विश्वास, मेरो फ्यामिली क्रिस्चियन भए तापनि, मेरो फ्यामिली चाहिँ होइन सानोदेखि नै म जन्मिनुभन्दा अगाडिदेखि नै प्रभुमा भए तापनि मेरो जीवनमा त्यस्तो परिवर्तन र त्यस्तो प्रभाव चाहिँ थिएन।
ओके।
मैले रियल प्रभुलाई चिनेको थिइनँ भनौँ न।
आहा,
अहिले मैले हेर्दै गर्दाखेरि चाहिँ त्योभन्दा जब मैले चिने पछाडिको मेरो जीवन र मैले प्रभुलाई आफ्नो मुक्तिदाता एउटा राम्रोसँगले चिन्नुभन्दा अगाडिको जीवनमा चाहिँ केही फरक चाहिँ मैले पाएँ।
कस्तो जीवनशैली तपाईँले अपनाउनु भएको थियो?
सानोदेखि बालसङ्गति गए तापनि, सानोदेखि नै प्रभुलाई होइन पाए तापनि, साथी सङ्गतहरू राम्रै भए तापनि मेरो के थियो भन्दाखेरि त्यति धेरै मैले प्रभु चाहिँ को हुनुहुन्छ भन्ने कुरा मैले जानेको थिइनँ क्या।
ओके,
म हाम्रो परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले विचार गरेको थिइनँ, मैले चाहिँ महसुस गरेको थिइनँ।
थिएन, गर्नुभएको थिएन
जबसम्म मेरो र परमेश्वर बिचको इन्काउन्टर भएन त्योभन्दा अगाडि चाहिँ मैले एउटा एज अ रिलिजियसको रूपमा चाहिँ मेरो जीवन चाहिँ मैले जिराखेको थिएँ।
रिलिजियसको रूपमा।
र सामान्य जवान अवस्थामा अब जवान मान्छेले जिउने जिन्दगी कस्तो हुन्छ र होइन, त्यही अनुसारको जीवन मैले जिराखेको थिएँ।
हजुर, साथीभाइहरूसँग लागेर उनको लैलैमा खाने पिउने कुराहरू त गर्नु भएन होला तपाईँले?
साथीहरूसँग लैलैमा लाग्ने, खाने पिउने कुरा हो, फ्यामिली स्ट्रिक्ट भएको कारणले गर्दाखेरि चाहिँ खाने पिउने कुराहरू त्यस्तो थिएन।
मिलेन। आहा
तरै पनि के थियो भन्दाखेरि चाहिँ साथीसँगको कारणले गर्दाखेरि साथीहरूको जस्तो क्यारेक्टर थियो संसारका अरू व्यक्तिहरूको जसबाट म प्रभावित थिएँ, अनि त्यस्तै मेरो जीवन चाहिँ चलिराखेको थियो।
आहा आहा,
त्यति धेरै बिग्रेको पनि थिइनँ, सप्रेको पनि थिइनँ।
सप्रेको पनि थिएन। अनि तपाईँको जीवन अब परिवार विश्वासी हुँदै गर्दा तपाईँलाई धेरै सहज भयो, किनभने परिवार त्यो दुःख सतावटहरू परिवारले अलरेडी सहिसकेर तपाईँलाई त्यो प्रोसेसमा जानु त परेन।
हजुर हजुर।
अनि कहिले तपाईँलाई कसरी त्यो येशू ख्रीष्टसँग इन्काउन्टर भयो, कसरी तपाईँले चाहिँ येशूलाई चाहिँ अब साँच्चै नै मैले मेरो प्रभु र मुक्तिदाता बनाउनुपर्छ भन्ने इन्काउन्टर चाहिँ कहिले भयो तपाईँको?
जब मेरो पढाइ मैले सकेँ, पढाइ सके पछाडि मेरो जीवनमा धेरै दोधारहरू भइराखेको थियो। मैले के गर्ने के गर्ने, अब कसरी जाने के गर्ने, र एक प्रकारको मेरो जीवनमा एक प्रकारको जिल पनि थियो, मैले यो गर्नुपर्छ सेवकाई। मेरो फ्यामिलीबाट मैले त्यो धेरै कुरा सिकिराखेको थिएँ, किनकि मेरो फ्यामिलीको ब्याकग्राउन्ड हेर्दै गर्दाखेरि मेरो बुवा र आमाले जसरी प्रभुलाई पाउनुभयो त्यो एउटा उदाहरण थियो उहाँहरूको, एउटा गवाही उहाँहरूको थियो कि मृत्युको बेडबाट उहाँहरू रेज हुनुभएको कुराहरू उहाँहरूले बताउनुहुन्थ्यो हामीलाई। अनि त्यस पछाडि अब हस्पिटलहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ अब डिस्चार्ज गरेर चाहिँ हस्पिटलले चाहिँ उहाँलाई चाहिँ अब अन्तिम तपाईँको अब होइन बुवालाई, अनि बुवालाई चाहिँ के भएको थियो भन्दाखेरि अब उहाँ त्यो एक प्रकारको सैतानिक भन्नुपर्छ त्यसलाई, त्यतिखेर सैतानिक उहाँको जीवनमा एक प्रकारले चाहिँ एकदमै त्यो आक्रमण गरेको कारणले गर्दाखेरि उहाँहरूको एकदमै खुट्टा शरीर केही नचल्ने प्यारालाइज टाइपको।
कसलाई, मम्मीलाई कि बुवालाई? के भएको थियो उहाँलाई? आहा, केही नचल्ने। हजुर,
अनि त्यति नै बेला फेरि टाइफोइड निमोनिया लागेर फेरि एकदम सिकिस्त भइसक्नु भएको थियो।
तपाईँ कुन उमेरमा हुनुहुन्थ्यो होला त्यतिखेर?
त्यतिखेर म जन्मेको थिइनँ, म जन्मिनुभन्दा जस्ट अगाडि हजुर अन्तिम अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर।
तपाईँ जन्मिनु नै भएको थिएन? ए, अगाडिको कुरा। ए, भनेपछि उहाँ एउटा मृत्युको अन्तिम अवस्थामा पुगिसक्नु भएको थियो अनि हस्पिटलले चाहिँ अब हुँदैन, सकिँदैन भन्ने घर पठाइदिनु भएको थियो मेची हस्पिटलमा।
सकिँदैन त्यतिखेर। यहीँ हाम्रो भद्रपुरकै हस्पिटल मेची अस्पतालबाट चाहिँ उहाँलाई चाहिँ अब चाहिँ लु फाइनल हो, अब उहाँ चाहिँ बाँच्नुहुन्न, अब घरमा राम्रोसँगले खुवाउनुहोस् पियाउनुहोस्, अब उहाँको अब तयारी सबै आफन्तहरूले बोलाउनुहोस् भनेर चाहिँ उहाँलाई त्यसरी चाहिँ उहाँलाई चाहिँ अब पठाइसके पछाडि चाहिँ घरको आँगनमा उहाँलाई राख्दै गर्दाखेरि चाहिँ अन्तिम समय राख्दै गर्दाखेरि सबै आफन्तहरू भेट गर्न आउँदै गर्दाखेरि चाहिँ एकजना प्रभुको दास आउनुभयो होइन।
हजुर हजुर हजुर, अन्तिम समय भनेर। आहा,
अनि उहाँले चाहिँ हामीलाई होइन, हाम्रो बुवा आमालाई, हाम्रो बाजे बोजूहरूलाई चाहिँ अनुमति माग्नुभयो, यदि तपाईँहरू अनुमति दिनुहुन्छ भने हामी प्रार्थना गरिदिन्छौँ भनेर उहाँहरूले अनुमति मागिसके पछाडि अब यसै पनि उसै पनि हामी संसारबाट हारिसकेको, जति पनि गर्नुपर्ने थियो, जति पनि पूजापाठ गर्नुपर्ने, चढाउनु सबै चढाएर सबै गरेर सबै सकिसकेको अवस्था थियो, हरेस खाइसकेको अवस्था, जिरो भइसकेको अवस्था।
अच्छा, हरेस खाइसकेको अवस्था, अब उपाय छैन।
त्यसले गर्दाखेरि ठिकै छ नि त, अब प्रार्थना गर्नु त राम्रो कुरा भनेर हाम्रो फ्यामिलीले अनुमति दिँदै गर्दाखेरि चाहिँ त्यो प्रार्थनाद्वारा चाहिँ उहाँको जीवन चाहिँ बाँचेको कुराहरू चाहिँ उहाँहरूले हामीलाई बताउनुहुन्थ्यो क्या, हाम्रो बुवा आमाले अहिले पनि बताउनुहुन्छ।
हजुर।
अनि त्यो
अहिले पनि बुबा ठिकै हुनुहुन्छ, जीवितै हुनुहुन्छ?
अहिले पनि जिउँदै हुनुहुन्छ, अझै स्टिल काम गर्नुहुन्छ, अझै यङ स्ट्रङ हुनुहुन्छ उहाँ।
आमेन। आहा, आहा,
आजमा त्यत्रो वर्ष अगाडि, अहिले मलाई लगभग 30 वर्ष, 28-29 वर्ष लागिसके।
आहा,
अनि त्योभन्दा केही वर्ष अगाडिदेखि नै उहाँलाई चाहिँ डक्टरले नै उहाँलाई चाहिँ त्यसरी भनिसकेको मान्छे चाहिँ स्टिल अहिले चाहिँ यङ हुनुहुन्छ र यति धेरै मानिसहरूको बिचमा सेवामा उहाँले मलाई पनि सहायता गरिरहनु भएको छ। मण्डलीको एउटा डिकन भएर उहाँले काम गरिरहनु भएको छ।
हजुर।
त्यसरी चाहिँ हामीले प्रभावित पायौँ के। त्यसले गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत जीवनमा चाहिँ सुनेको कारणले गर्दाखेरि चाहिँ
त्यो तपाईँले त्यो गवाईलाई तपाईँले सुन्नुभएको थियो र जब एउटा बुझ्ने समय आयो तपाईँलाई त्यो कुराले पनि हिट गर्यो कहीँनिर।
हिट गर्यो।
हजुर। अनि त्यो कुराले चाहिँ कसरी तपाईँलाई कनेक्सन भयो?
तर त्यो कुरा हिट गरिसके पछाडि चाहिँ अब मैले चाहिँ के गर्ने भन्दै गर्दाखेरि चाहिँ म चाहिँ अब एज अ सेवकाई, आफ्नो सेवकाई भन्दा पनि अब ठिक छ, आफ्नो स्टडी गर्ने, राम्रोसँगले पढ्ने, राम्रोसँगले गर्ने, जागिर खाने, राम्रोसँगले होइन पैसा कमाउने, अनि बरु ठिकै छ सपोर्ट गर्ने, सहायता गर्ने मण्डलीलाई भन्ने एक प्रकारको दृष्टिकोण र त्यो किसिमले बढिराखेको थियो।
आहा, पैसा कमाउने।
बढ्दै जाँदाखेरि बढ्दै जाँदाखेरि प्रभुले मेरो जीवनमा एक प्रकारको आशिषहरू पनि दिनुभयो। मैले राम्रोसँगले अध्ययनहरू कम्प्लिट पनि गर्न सकेँ, मैले मास्टर्सहरू कम्प्लिट गरेँ। अनि पढ्दै जाँदाखेरि बढ्दै जाँदाखेरि चाहिँ मलाई एकचोटि जागिर पनि मैले पाएँ होइन, एज अ गभर्मेन्ट इम्प्लोइको रूपमा मैले ताप्लेजुङको रूपमा म त्यहाँनिर चाहिँ सेवा गर्ने मौका पाएँ। त्यहाँनिर गएर स्कुलमा, मावि स्कुलमा गएर, +2 स्कुलमा गएर चाहिँ त्यहाँनिर इम्प्याक्ट पार्ने कामहरू गरिराखेको थिएँ। तर पढ्दै गर्दाखेरि गर्दै गर्दाखेरि चाहिँ प्रभुसँगको मेरो इन्काउन्टर भएको मैले महसुस गरेँ। उहाँले चाहिँ मलाई उहाँको सेवकाईको लागि बोलाउनु भएको कुरा, अनि मैले मेरो जीवनमा चाहिँ धेरैवटा त्यस्तो अप्स एन्ड डाउन्सहरू भइराखेको कुरा हेरिराखेको थिएँ। आफूलाई सेटिस्फाई नै थिएन कि आफ्नो जीवनमा कि प्रभुले चाहिँ मलाई बोलाउनु भएको कुरा, उहाँले चाहिँ मलाई बारम्बार बोलाउनु भएको कुराहरू चाहिँ मैले पाएँ। अनि त्यही पाइसके पछाडि, त्यो कुरा बुझिसके पछाडि मेरो जति पनि मेरो पुरानो जीवनहरू थियो त्यो कुरालाई मैले छोडेर चाहिँ म अब नयाँ गरी जिउनुपर्छ भनेर आफूले डेडिकेट गरेर चाहिँ 2017देखि भन्नुपर्छ, यो चाहिँ 2017देखि मैले आफूले बाइबल कलेजमा मैले आफूले समर्पण गरेँ। अनि त्यस पछाडि चाहिँ त्यहाँदेखि चाहिँ मैले प्रभुसँगको मेरो इन्काउन्टर भइसके पछाडि जब म कलेजमा पढ्दै गर्दाखेरि उहाँले चाहिँ मेरो जीवनमा बोल्नुभयो होइन, त्यसले चाहिँ प्रचारको काम गर्नेछस्, त्यसले सुसमाचारको काम गर्नेछस्, मानिसहरूको बिचमा सेवकाईको काम गर्नेछस् भन्ने एक प्रकारको कलिङ र बुलाहटलाई मैले पाएको कारणले गर्दाखेरि चाहिँ अनि चाहिँ मैले त्यसपछि मेरो लाइफलाई चाहिँ मैले चाहिँ प्रभु तपाईँको राज्य र सेवकाको लागि समर्पण गर्छु भनेर मैले समर्पण गरेर अहिले चाहिँ एउटा यङ उमेरमा
ओके। आहा। एउटा यङ उमेरमा होइन, तपाईँले अब पढाइ लेखाइ पनि राम्रै हो होइन, कतिचोटि हामीसँग त्यो स्किलहरू आउँदै गर्दाखेरि संसारतिरको झुकाव पनि अवश्य आउँछ, तरै पनि परमेश्वरले तपाईँको हृदयमा त्यो जिललाई त्यो हृदय हालिदिनु भयो जसले तपाईँलाई त्यो कुरामा सन्तुष्टि रहन दिएन। अनि सेवकाईलाई तपाईँ चुनाव गर्नुभयो। अनि सेवकाईमा आउँदै गर्दा तपाईँले सोच्नु भएको त अवश्य पनि थियो होला, र यो सेवकाईमा आउँदै गर्दा त्यो कुराहरूमा भिन्नता केहरू महसुस गर्नुभयो?
सेवकाई र पहिलाको जीवनमा के थियो भन्दाखेरि पहिला हुन त म राम्रै पढेको कारणले गर्दाखेरि मेरो इम्प्याक्ट राम्रै थियो, इन्कम पनि मेरो राम्रै थियो।
राम्रै थियो। आहा।
सेवकाईभन्दा अगाडि सबै कुरा राम्रो थियो। एउटा मेरो सोच चाहिँ के थियो, अब सचिव उपसचिव हुने, अलिकति मन्त्रालयतिर जाने, राम्रोसँगले अलिकति राम्रो गर्ने भन्ने त्यो किसिमको सोच थियो। तर जब प्रभुले मलाई बोलाउनु भइसके पछाडि चाहिँ मेरो आफ्नो जीवनलाई मैले चाहिँ प्रभुको सेवकाईको लागि जब समर्पण गरेँ, त्यस पछाडि मैले मेरो जीवनमा चाहिँ मैले नसोचेको कुराहरू चाहिँ मेरो जीवनमा भयो क्या। अब यतिको यङ उमेरमा मैले प्रभुको सेवकाईलाई मेरो आफ्नो जीवन दिँदै गर्दाखेरि चाहिँ उहाँले धेरैवटा ढोकाहरू मेरो जीवनमा खोलिदिनु भयो। सेवकाईहरूको पाटोमा मानिसले इम्प्याक्ट गर्ने कामहरूमा, विभिन्न ठाउँहरूमा, विभिन्न जग्गाहरूमा, विभिन्न देशहरूमा गएर चाहिँ प्रभुको सेवकाई र सुसमाचारको कामहरूलाई लगेर जाँदै गर्दाखेरि त्यो चाहिँ मैले अवसर पाएँ क्या। तर सेवकाईमा मेरो सेवकाईभन्दा अगाडिको मेरो जीवनमा हेर्दै गर्दाखेरि चाहिँ त्यति धेरै आशिषित, त्यति धेरै आफूलाई चाहिँ एउटा सन्तुष्टि थिएन क्या। मेरो जीवनमा मलाई सन्तुष्टि नै थिएन क्या। अनि त्यति धेरै मलाई त्यो सन्तुष्टि नभएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो त्यो जीवन हेर्छु, त्यो जीवनमा केही सन्तुष्टि पनि थिएन, केही आशा पनि थिएन, केही उद्देश्य पनि थिएन, केही लक्ष्य पनि थिएन। त्यो बेकारको जीवन जिराखेको थिएँ जस्तो मलाई महसुस हुन्छ अहिले चाहिँ। तर अहिले जुन जब सेवकाईमा आएँ, सेवकाईमा आउँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले एउटा उद्देश्य पाएँ, मैले एउटा भिजन पाएँ।
हजुर।
अब चाहिँ म 10 वर्ष होइन, 20 वर्ष होइन, अब चाहिँ म सयौँ वर्षसम्म चाहिँ हजारौँ वर्षसम्म इम्प्याक्ट पार्न सक्छु भन्ने एक प्रकारको चाहिँ त्यो क्यापासिटी, त्यो किसिमको विश्वास, त्यो किसिमको लक्ष्य चाहिँ मेरो जीवनमा मैले पाएँ क्या।
अनि त्यो चाहिँ पवित्र आत्माको सामर्थ्य र शक्ति पनि मैले मेरो जीवनमा अनुभव गरेँ। मैले प्रार्थना गर्दै गर्दाखेरि कसैको जीवनमा चाहिँ त्यो अगमबाणीको वचनहरू बोल्दै गर्दाखेरि, सेवकाईहरू गर्दै गर्दाखेरि चाहिँ त्यो साधारण मानिस हौँ हामी, अनि त्यो जीवनबाट चाहिँ मानिसहरूको जीवनमा चाहिँ छुटकारा र त्यो प्रकारको कामहरू देख्दै गर्दाखेरि चाहिँ प्रभुले मलाई यो कामको लागि चाहिँ बोलाउनु भएको रहेछ भन्ने कुरालाई चाहिँ मैले महसुस गरेँ।
हजुर
र यसरी आफैले आफैलाई चाहिँ आशिषित र एउटा धन्यवादी फिल भयो, मलाई आशिषित भएको महसुस मैले पाएँ।
हजुर हजुर हजुर। तपाईँले बाइबल स्कुल पढ्नुभयो है, बिटिएच मास्टर के गर्नुभयो तपाईँ?
मैले यतापट्टि चाहिँ मैले डिप्लोमा गरेर अहिले एमडिप गरिराखेको छु होइन, सेकुलर पनि मैले पढाइसकेर अहिले चाहिँ मैले एमडिप गर्दै गर्दै फेरि एमडिप सँगसँगै अहिले चाहिँ मैले विशेष गरेर चाहिँ लिडर्स पास्टर्सहरूले चाहिँ मैले चाहिँ ट्रेनिङहरू दिइराखेको छु।
एमटेक गरिराख्नु भएको छ। हजुर।
दुईवटा ट्रेनिङहरू मैले दिइराखेको छु अहिले।
भनेपछि
बेसिकली चाहिँ एउटा चाहिँ थियोलोजिकल ट्रेनिङहरू दिइराखेको छु विभिन्न चर्च लिडर्सहरूलाई। हिजो भर्खर हाम्रो क्लासेसहरू थियो, मैले सकेँ। अनि अर्को ट्रेनिङ चाहिँ मेरो चाहिँ अबको सेवकाईको प्याटर्नहरू चाहिँ चेन्ज हुनुपर्छ। त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि सस्टेनेबल तरिकाले हामीले जानुपर्छ। प्रभुले हामीलाई हातमा धेरै प्रकारको सिपहरू दिनुभएको छ होइन। प्रभुले जब मोसालाई बोलाउँदै गर्दाखेरि तेरो हातमा के छ भन्दै गर्दाखेरि मोसाको हातमा त लट्ठी थियो होइन।
लट्ठी थियो। हजुर,
अनि प्रभुले हामीलाई बोलाउँदै गर्दाखेरि हरेकको जीवनमा हरेक प्रकारको सिप प्रभुले दिनुभएको छ, प्रभुले ट्यालेन्ट दिनुभएको छ।
दिनुभएको छ एकदम।
एउटा मालिकले के गरेको छ, आफ्नो नोकरहरूलाई ट्यालेन्ट दिएको कुराहरू छ। तर त्यो ट्यालेन्टलाई हामीले कसरी प्रयोग गरिराखेका छौँ र हामीसँग के छ भन्ने कुरालाई चाहिँ यसरी लिडर्सहरूको बिचमा चाहिँ उनीहरूलाई चाहिँ इक्विप गर्ने कामहरू चाहिँ गरिराखेको छु। र त्यो किसिमको ट्रेनिङहरू दिँदै उहाँहरूलाई चाहिँ सस्टेनेबल बनाउनुको लागि कसरी सस्टेनेबल बनाउन सकिन्छ सेवकाई मिनिस्ट्री र प्रभुको कामलाई कसरी आफ्नो तरिकाले गर्न सकिन्छ भन्ने हिसाबले सेवकाई गरिराखेको छु।
भनेपछि तपाईँ एउटा पास्टरको रूपमा पनि सेवकाई गरिराख्नु भएको छ। तपाईँको मण्डली छ अनि त्यो सँगसँगै तपाईँ अरू पनि प्रभुको राज्यमा अब अगुवालाई निर्माण गर्ने कामदेखि लिएर सस्टेनेबल भन्दै गर्दा आफूले व्यापार बिजनेसहरू गर्दै या विभिन्न माध्यमद्वारा चाहिँ आफ्नो सेवकाईलाई चाहिँ आफूले नेतृत्व गर्नुपर्छ, आर्थिक कुराहरूको जुटाउनुपर्छ भन्ने कुराहरूलाई त्यस सम्बन्धी पनि तपाईँ ट्रेनिङहरू दिनुहुन्छ।
हजुर, व्यापार जुटाउनुपर्छ। हजुर,
फिलहाल तपाईँले त्यो कामहरू गरेको, अरू तपाईँले गर्दै गरेको सेवकाईमा भन्नुपर्ने कुराहरू?
अरू गर्दै गरेको सेवकाईमा भन्नुपर्दाखेरि त्यो बेसिकली त्यो चाहिँ मेरो फर्स्ट प्रायोरिटीमा मैले गरिराखेको छु भने अर्को चाहिँ अब बिहाइन्ड the scene विशेष गरेर चाहिँ अब यङ जेनेरेसनका होइन मानिसहरूलाई चाहिँ अलिकति मैले उहाँहरूलाई चाहिँ अलिकति दक्षतामा अगाडि बढाउने, स्किलफुल बनाउने कुराहरूमा सहायता गर्ने कामहरू, तिनीहरूलाई चाहिँ बढाउने कामहरू, सँगसँगै यतापट्टि मेरो आफ्नै सेवकाईहरू छ, जुन सेवकाई जुन चाहिँ एउटा सफ्टवेयर सम्बन्धी, डाटा इन्ट्री सम्बन्धी, टेक्नोलोजी सम्बन्धीको कामहरू गर्दै मैले चाहिँ प्रभुको सेवकाईमा यसरी इम्प्याक्ट पार्ने कामहरू चाहिँ गरिराखेको छु।
ओके, पारिराख्नु भएको छ।
र यसरी नै प्रभुले मलाई आशिष पनि दिनुभएको छ।
यो सेवकाईको दौरानमा तपाईँले भोग्नुभएका केही चुनौतीहरू छन् जुन कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ?
सेवकाईको दौरानमा मैले भोगेका चुनौतीहरू चाहिँ धेरै त्यस्ताहरू छन् जुन चाहिँ अब यङ भएको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ अलिकति कतिचोटि गाह्रो हुँदो रहेछ, अनि कतिचोटि चाहिँ अब फाइनेन्सियली पनि गाह्रो हुन्छ, कतिचोटि लिडरसिपमा पनि कतिचोटि चाहिँ समस्या देखिँदो रहेछ, किनकि जब अलिकति म्याचुरिटीमा नआउँदै गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ एउटा च्यालेन्जिङको कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ लिडरसिप भन्ने कुरा चाहिँ हामी सबै कुरामा दक्ष हुनु कोसिस गर्नुपर्छ, हामी नम्र भएर सिक्ने कोसिस गर्नुपर्छ। धेरै ठाउँमा धेरै लिडर्सहरू चाहिँ के हुँदो रहेछ, मेरो आफ्नै जीवनमा मैले चाहिँ अब अलिकति नम्रताको कमीको कारणले पनि हुनसक्छ होला सायद, कतिचोटि हामी घमण्डको कारणले पनि हुनसक्छ होला सायद, कतिचोटि फाइनेन्सियली इस्युको कारणले पनि गर्न सक्छ। त्यस्तो च्यालेन्जेसहरू चाहिँ हाम्रो जीवनमा आइराखेको हुन्छ, जाने इच्छा हुन्छ, धेरै ठाउँमा गर्ने इच्छा छ, तर धेरैवटा मानिसले धेरै प्रकारको कुराहरूले गर्दाखेरि बाहिरका विभिन्न संसारिक मानिसहरूले, संसारका मानिसहरूले चाहिँ हामीलाई लगाउने ब्लेमको कारणले गर्दाखेरि होइन, तिमीहरू यस्तो यस्तो विभिन्न किसिमको एउटा चाहिँ आरोप प्रत्यारोप लाउने भएको कारणले गर्दा ती कुराहरूले चाहिँ गर्दाखेरि कहिलेकाहीँ हामीले च्यालेन्जिङ महसुस हुन्छ, कहिलेकाहीँ हामीले हतोत्साहित पनि गराउँछ। हामीले इमान्दारसँगले प्रभुको सेवकाई गर्दै गर्दाखेरि कतिचोटि मानिसहरूले चाहिँ होइन बेइज्जत गर्ने कामहरू गाउँ समाजमा, ठाउँहरूमा, विभिन्न ठाउँहरूमा त्यस्ता कुराहरू चाहिँ छ। तर फर्स्ट जेनेरेसनको जति धेरै च्यालेन्ज थियो त्यो किसिमको च्यालेन्ज चाहिँ मैले भोग्नु चाहिँ पाइनँ, किनकि मेरो अलरेडी मेरो लिडर्सहरू भएको कारणले गर्दाखेरि, अलरेडी मेरो फ्यामिली अरू लिडर्सहरूको साथमा भएको कारणले गर्दाखेरि मैले उहाँहरूको साथमा चाहिँ आफूलाई हुर्काउन बढ्नको लागि मौका पाएँ।
भोग्नु परेको। हजुर हजुर हजुर। अनि अब तपाईँ एउटा जवान अवस्थामा तपाईँले प्रभुको काम गरिराख्नु भएको छ अनि कतिचोटि यो अवस्थामा तपाईँले अब चुनौतीहरू अवश्य पनि भोग्नु भएको छ अनि सजिलो महसुस पनि अवश्य हुँदैन। अनि तपाईँले अब हाम्रो कतिजना त्यस्ता जवानहरूले पनि हाम्रो यो भिडियोलाई हेरिराख्नु भएको हुनसक्छ अनि परमेश्वरको बोलावट पनि कतिको जीवनमा हुन्छ अनि त्यो बोलावटलाई पाउँदै गर्दाखेरि कसरी चाहिँ प्रभुको राज्यमा अब तपाईँको लागि त एउटा मौका मिल्यो, वातावरण बन्यो, सबैले त्यही प्रकारको वातावरण नपाउला, तर पनि कसरी चाहिँ विश्वासयोग्य भएर चाहिँ प्रभुको त्यो काम र सेवकाई बोलावटप्रति इमान्दार हुन सकिन्छ, तपाईँलाई केही कुराहरू भनिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रभुले हामीलाई कुनै न कुनै योजनाद्वारा यस संसारमा राख्नुभएको छ। यो संसारमा हामी आउँदै गर्दाखेरि पनि हामी एउटा स्पेसिफिक योजनाद्वारा हामी आएका छौँ। प्रभुले भन्नुहुन्छ नि यर्मिया 29:11 चाहिँ कि तेरो योजना चाहिँ मसँग छ होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ भलाइ र उन्नति अनि प्रगतिको लागि हो, तेरो भविष्यको लागि हो भनेर प्रभुले भन्नुभएको छ। तर धेरैचोटि हामी के सोच्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको योजनाभन्दा हामी आफ्नो व्यक्तिगत योजना र इच्छातिर हामी लागिराखेका हुन्छौँ। अनि जब हामी आफ्नो व्यक्तिगत योजनामा हामी लाग्यौँ भने हामी फेल नै हुन्छौँ, किनकि त्यो चाहिँ हामी मेरो व्यक्तिगत आफ्नो इच्छा योजनामा गयौँ। तर जब हामी परमेश्वरको योजना, परमेश्वरको बोलावटलाई जब हामी बुझ्छौँ, जब उहाँले बोलाउँदै हुनुहुन्छ भन्ने कुरा जब उहाँको बोलावटलाई हामी बुझ्छौँ भने चाहिँ हामी चाहिँ उहाँको लागि चाहिँ रेडी हुनुपर्दछ। किनकि यो संसारमा जसले बनाउँछ, सृष्टि गर्ने मान्छेलाई थाहा हुन्छ, त्यो रेडियो बनाउने मान्छेलाई, त्यो रेडियो जसले बनायो त्यो रेडियो बनाउने मान्छेलाई थाहा छ नि त यसको काम के हो, बज्ने हो। त्यो नबजेर चाहिँ अर्को भयो भने त्यो त हुँदैन। उसको कामै बज्ने, उसले बज्नुपर्छ, किनकि उसैको लागि बनाइएको। र त्यो बनाउने मान्छेलाई थाहा छ कि योले कतिमा सिग्नल समात्छ, यसको कति हो क्यापासिटी, यसको के हो भन्ने कुरा, यसको चाहिँ म्यानुअल त थाहा हुन्छ नि त उसलाई। त्यसले गर्दाखेरि त्यो सबै कुराको जानकारी चाहिँ सृष्टिकर्तालाई थाहा हुन्छ र त्यो सृष्टिकर्तालाई थाहा हुन्छ। र यदि थाहा छैन भने, आफूलाई थाहा छैन भने चाहिँ हामीले त प्रभुले त परमेश्वरको वचन दिनुभएको छ, म्यानुअल दिनुभएको छ पढ्नको लागि। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले पढ्यौँ भने, जान्यौँ भने, बुझ्यौँ भने चाहिँ त्यो बोलाहटलाई पनि हामी पाउन सक्छौँ। र पाइसके पछाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यस भनेर चाहिँ उहाँलाई चाहिँ हामीले डेडिकेट गरेर विश्वासयोग्य भएर फेथफुल भएर हामी लागिरह्यौँ भने डेफिनेटली उहाँको योजना उहाँले बनाउनु भएको हामीलाई उहाँलाई थाहा छ कि मेरो योजना मेरो जीवनबाट चाहिँ उहाँले के काम गर्न चाहनुहुन्छ भन्ने कुरा। जब हामी उहाँको इच्छालाई खोज्छौँ भने डेफिनेटली परमेश्वरले हाम्रो जीवनद्वारा अचम्म र अद्भुतको काम, हामीले नसोचेको नचाहेको काम हाम्रो जीवनबाट प्रभुले गर्नुहुन्छ। र यो दिनहरू मैले चाहिँ अनुभव गरिराखेको छु मेरो व्यक्तिगत जीवनमा। मैले समयमै प्रभुले मेरो जीवन मैले समर्पण गरेँ। सायद मैले अलिकति ढिलो गरेको भए सायद म अर्कैतिर जान सक्थेँ होला, सायद मैले अहिले जुन जीवन जिइराखेको छु त्यो किसिमको जीवन मैले प्रभावशाली रूपमा जिउन नसक्थेँ होला। एउटा लिमिटेड होला, म राम्रो जागिर खान्थेँ होला, राम्रोसँगले मेरो प्रतिष्ठा रहन्थ्यो होला, मेरो अगाडि एउटा ठुलो एउटा होइन रहन्थ्यो होला, मैले धेरैजना सिग्नेचर गर्नु पर्थ्यो होला, धेरै कुरा हुन्थ्यो होला। तर म एउटा कोठाभित्र लिमिटेड हुन्थ्यो होला, एउटा सर्टेन एरियाभित्र लिमिटेड हुन्थ्यो होला। तर प्रभुले मलाई जब बोलाउनु भयो उहाँको सेवकाईको लागि, उहाँको राज्यको लागि बोलाउनु भयो, अहिले मेरो जीवनमा मैले हेरिराखेको छु कि धेरैजना त्यस्ता अपकमिङ लिडर्सहरूलाई, जेनेरेसन विभिन्न किसिमको लिडर्सहरूलाई चाहिँ इक्विप गर्ने काम, तयारी गर्ने काम, शिक्षामा हुन्छ कि स्किलमा हुन्छ कि हरेक तवरले चाहिँ उनीहरूलाई चाहिँ बनाउने कामहरू गर्ने मैले मौका पाएँ, जुन चाहिँ धेरै मानिसहरूको लागि चाहिँ धेरै गाह्रो हुन्छ, तर मैले त्यो अवसर पाएँ।
भन्नुभयो। हजुर, आगामी दिनहरूमा के छ तपाईँको योजना? अब कसरी सेवकाईलाई बढाएर लिएर जाने के सोच्दै हुनुहुन्छ तपाईँले?
आगामी दिनहरूमा मैले लक्ष्य गरेको छु, मेरो इच्छा छ कि आगामी दिनहरूमा चाहिँ धेरै त्यस्ता लिडर्सहरूलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ सहायता गर्ने, इम्पावरमेन्ट गर्ने, उनीहरूलाई चाहिँ सिकाउने, जुन स्किल मसँग छ, जुन किसिमको चाहिँ मैले रणनीति बनाएको छु, त्यो रणनीति अनुसार चाहिँ उनीहरूलाई चाहिँ हुर्काउने, सिकाउने, बढाउने, उनीहरूलाई चाहिँ इम्पावर गरेर सस्टेनेबल बनाएर चाहिँ सेवकाईमा चाहिँ एउटा अर्को दिशातर्फ सस्टेनेबल तरिकाले चाहिँ हामी जान सक्ने खालको लिडर्सहरू बनाउने मेरो लक्ष्य छ एउटा। अनि त्यसरी नै इम्प्याक्ट पार्दै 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 चाहिँ सयौँ हजारौँ वर्षसम्म चाहिँ इम्प्याक्ट पारिराख्न सकौँ भन्ने चाहिँ मेरो लक्ष्य छ। मैले चाहिँ 10 वर्ष, 5 वर्ष, 15 वर्षको लागि इम्प्याक्ट पार्ने होइन, तर हजारौँ वर्षसम्म इम्प्याक्ट पार्नको लागि चाहिँ मल्टिमिडियाको मार्फतबाट अनि चर्च लिडर्सहरूलाई इक्विप गर्ने, एजुकेसन एकाडेमिकली इक्विप गर्ने कुराहरूमा चाहिँ लागिराखेको छु र त्यो लङ टर्म भिजन चाहिँ मेरो जीवनमा राखेको छु र यसरी प्रभुले मलाई दिनुभएको स्किलबाट मैले गरिराखेको छु।
तपाईँले प्रभुलाई विश्वासयोग्य भेट्नु भएको छ आफ्नो जीवनमा?
एकदमै फेथफुल। म विश्वासयोग्य नहुँदा पनि धेरैचोटि म प्रभुको के भएको छु, भागेको छु क्या, सेवकाई गर्दिनँ, म यो गर्दिनँ, बरु म आफ्नै तरिकाले प्रभुलाई सहायता गर्छु, बरु देश विदेश जान्छु होइन, म दुःख गर्छु, बरु प्रभुलाई दिन्छु भन्ने मेरो इन्टेन्सन, मेरो त्यस्तो सोच हुन्थ्यो। त्यसरी नै बढिराखेको थिएँ। तर धेरैचोटि भाग्दै गर्दाखेरि चाहिँ म प्रभु परमेश्वरप्रति अविश्वासयोग्य भएँ। उहाँले मलाई तानेर भए पनि बोलाउनु भयो, सन्तुष्टै फिल भागेर जाँदै गर्दाखेरि पनि त्यो फिल नहुँदो रहेछ क्या। अनि त्यसरी धेरैचोटि मैले उहाँलाई धोका दिएँ, धेरैचोटि मैले उहाँलाई चाहिँ एउटा के भनौँ अविश्वासयोग्य, म आफै अविश्वासयोग्य भएर उहाँलाई मैले देखाएँ। तर उहाँ चाहिँ फेथफुल हुनुहुँदो रहेछ। हामी जतिसुकै भागेर गए तापनि, जतिसुकै हामी भाग्ने कोसिस गऱ्यौँ भने पनि उहाँ चाहिँ आफ्नो वचनप्रति, आफ्नो योजनाप्रति, आफ्नो इच्छाप्रति, प्लानप्रति चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ।
विश्वासयोग्य हुनुहुन्छ। हजुर, एकदमै एकदमै तपाईँले त्यो जीवनमा महसुस गर्नुभएको छ। अभियसली पनि प्रभुको बोलावटप्रति इमान्दार हुने र प्रभुले आफ्नो विश्वासयोग्यता जहिले पनि जाहेर गर्नुहुन्छ, त्यो तपाईँले महसुस गर्नुभएको छ। अब अन्तिममा अब तपाईँको जीवनलाई देख्दै गर्दा मलाई पनि उत्साह मिलेको छ, किनभने धेरैचोटि अब म जीवन गवाईहरू धेरै लिने गर्छु अनि मैले सुरु गर्दै गर्दा पनि मलाई यो कुराहरू कतिचोटि मनमा खट्किन्थ्यो। जीवन गवाई भनेको चाहिँ धेरैचोटि खराब मान्छे राम्रो भयो भन्ने होइन, तर यसुलाई नचिनेको मान्छे र यसुसँग साँच्चै इन्काउन्टर नभएको मान्छे हर कोही नै एउटा खराब बाटोमै हुन्छ, मार्गमै हुन्छ र रियल इन्काउन्टर चाहिन्छ। रक्सी र जाँडै खाने मान्छे मात्रै बिग्रेको होइन, तर साँचो तरिकाले यसुलाई नचिन्ने मान्छे पनि एउटा गलत मार्गमा चाहिँ हुन्छ। र तपाईँले त्यो इन्काउन्टर गर्नुभयो, तपाईँ त्यो खराब मार्गमा त हुन्न थियो, संसारले देख्दै गर्दा पनि तपाईँलाई नराम्रो त अवश्य पनि देखेका थिएन होला।
त्यो तपाईँले भन्दै गर्दाखेरि मैले चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब एउटा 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 प्रभुसँग इन्काउन्टर नभएको मान्छे, प्रभुको बुलावटलाई नबुझेको मान्छे, प्रभुसँग त्यति राम्रो घनिष्ठ सम्बन्ध नभएको मान्छे पनि क्रिस्चियन हुनसक्छ।
हजुर, हुनसक्छ,
तर के हुन्छ भन्दाखेरि उसँग चाहिँ त्यो किसिमको उद्देश्य हुँदैन क्या। जुन उद्देश्य चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हाम्रो निम्ति राख्नु भएको छ, त्यो उद्देश्य चाहिँ उसको जीवनमा नहुन सक्दो रहेछ क्या। जब मैले प्रभुलाई पाएँ सानोदेखि नै प्रभुलाई मैले चिन्दै होइन, बाल सङ्गतिदेखि लिएर जवान सङ्गतिसम्म आउँदै गर्दाखेरि मैले प्रभुलाई चिनिराखेको थिएँ होइन।
चिन्नु
मैले उद्धार र मुक्ति त पाएँ, प्रभुले चिनेको कारणले गर्दाखेरि, प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि उद्धार र मुक्ति पाएँ। तर हाम्रो जीवन चाहिँ उद्धार र मुक्तिसम्म मात्रै छैन रहेछ क्या।
एकदम
त्यहाँदेखि अझै माथि, अझै त्योभन्दा माथि कुराको लागि चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चाहिँ बनाउनु भएको छ।
हजुर,
उहाँको योजना चाहिँ हाम्रो जीवनमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो विचार, हाम्रो सोच, हाम्रो लिमिटभन्दा चाहिँ माथि रहेछ क्या।
माथि छ हजुर, एकदम
जब हामी उहाँलाई चाहिँ, जब उहाँसँग हामी इन्काउन्टर भएर उहाँको योजनालाई हामी बुझ्यौँ भने, उहाँसँग साँच्चै नै हाम्रो जीवनलाई लु प्रभु अब तपाईँले कसरी हुन्छ यसलाई चलाउनुहोस्, म मेरो जीवन तपाईँमा समर्पण गरेँ भनेर जब हामी समर्पित भएर जब हामी लाग्छौँ नि, तब चाहिँ हाम्रो जीवन चाहिँ हामीले होइन उहाँले चाहेको जस्तो हाम्रो जीवन जब जिउन थाले पछाडि चाहिँ हाम्रो जीवन चाहिँ अद्भुत र एक प्रकारको सुपर नेचर हुँदो रहेछ क्या।
एकदम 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 सर, एकदम सत्य कुरा हो।
यो कुरा चाहिँ मैले पछिल्लो समयमा मैले बुझिराखेको छु।
हजुर।
हुन त अब मेरो लागि चाहिँ यो ठुलो कुरा हो, किन भन्दाखेरि म जुन ब्याकग्राउन्डबाट आएको छु, एउटा साधारण बगानको फ्यामिलीबाट, एउटा निम्नभन्दा पनि निम्न, जहाँ कि हामीलाई खानाको लागि पनि हामीलाई समस्या छ। एजुकेसनको कुरा गर्ने हो भने मेरो जेनेरेसनमा, मेरो समयमा, मेरो गाउँमा 80-90 जनाभन्दा धेरै युथहरू छ, त्यति धेरै सयौँको सङ्ख्यामा युथहरू छ। तर मेरो गाउँबाट त्यो किसिमको एजुकेसनको लेभलमा पुग्न नसकेको मान्छे छ। आज धेरैजना मान्छेहरू छन् होइन, काम खोजिराखेका छन्, काम गरिराखेका छन्। तर प्रभुलाई धन्यवाद दिन चाहन्छु, यो समयसम्म 25, 26, लगभग 28 वर्षको उमेरमा आउँदै गर्दाखेरि करिब 70-80 जना स्टाफ्सहरू राख्न एउटा अवसर, त्यो किसिमको चाहिँ ती मानिसहरूले चाहिँ इम्प्लोइ गर्न सक्ने क्षमता मैले पाएँ। यदि सायद मैले परमेश्वरको योजना नबुझेको भए, परमेश्वरको इच्छालाई नबुझेको भए सायद म राम्रो जागिर खान्थेँ होला, राम्रो तलब पनि खाइन्थ्यो होला, किनकि स्किल छ, क्षमता छ, नलेज छ, एक्सपिरियन्स छ, सबै कुरा छ, जसले पनि मलाई हायर गर्न सक्छ, एउटा ठाउँमा राम्रै हुन्थ्यो होला।
खानुहुन्थ्यो होला। हजुर एकदम
तर मैले सयौँ मान्छेलाई, पचासौँ मान्छेलाई, बिसौँ मान्छेलाई जागिर दिन सक्दिनँ थिएँ होला, रोजगार दिन सक्दिनँ थिएँ। त्यो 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 मेरो क्षमताबाट मैले के गर्न सकेँ भन्दाखेरि, हुन त म त्यसमा घमण्ड भएको होइन, प्रभुले मलाई दिनुभएको कुरा हो।
एकदम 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 हजुर
तर त्यो माध्यमबाट मैले सयौँ सङ्ख्यामा भएका मानिसहरूलाई चाहिँ एटलिस्ट केही न केही मैले उनीहरूलाई होइन एउटा इम्प्लोइमेन्ट गराउन पाएको कारणले गर्दाखेरि त्यसमा म धन्यवादी छु क्या परमेश्वरप्रति।
हजुर हजुर, धेरै धन्यवाद सर। अब मैले पनि तपाईँको कुरा सुन्दै गर्दा चाहिँ एउटा कुरा भन्नु मन लाग्यो। कतिचोटि हाम्रो बुझाइ हुन्छ कि पढाइ लेखाइ केही पनि होइन, प्रभुको राज्यमा प्रभुले युज गरिहाल्छ, त्यो सत्य कुरा होला। तर कतिचोटि त्यो पढाइ लेखाइ त्यो ठाउँ पाउँदै गर्दा अझै परमेश्वरमा काम गर्न चाहिँ हिम्मत मिल्ने रहेछ होइन। कतिचोटि आफूमा कन्फिडेन्स आउँछ, जुन कुरा तपाईँले अनुभव गरिराख्नु भएको छ र प्रभुले तपाईँले नपढेको भए सायद त्यति मौका पनि नपाउनुहुन्थ्यो होइन।
नपाउनु
तपाईँले त्यो पढेर त्यो मौका पाउनु, बाइबलमा पनि हामी देख्छौँ नि, अब त्यो त्यसरी कम्पेरिजन चाहिँ होइन, तर पावलको जीवनलाई देखेर पावल एउटा पढे लेखेको ज्ञानी भएको कारणले गर्दाखेरि उसको सेवकाईको फिल्ड चाहिँ एकदमै ठुलो भएको थियो होइन।
ठुलो
कतिचोटि हामीले हाम्रो स्किलहरू चाहिँ डेभलप गर्नु नै पर्छ, किनभने प्रभुको राज्यमा जिउने व्यक्ति चाहिँ एउटा संसारको मान्छे जस्तै हुनु हुँदैन। हामी संसारको मान्छेमाथि अधिकार गर्नलाई चाहिँ हामी संसारकै तौरबाट पनि कतिचोटि दक्षता चाहिँ हासिल गर्नुपर्छ। र यो कुरा चाहिँ म पनि स्वयं पनि मैले विश्वास गर्ने व्यक्ति हो होइन।
हासिल गर्नुपर्छ,
अनि मेरो जीवनमा पनि मैले त्यो कुराहरू अनुभव गरेको छु। अनि तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ यो बढेर जान्छ, किनभने परमेश्वरको राज्यमा दर्शन चाहिँ ठुलै देख्नुपर्छ अनि हाम्रो परमेश्वर नै ठुलो हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन होइन।
ठुलो हुनुहुन्छ अनि असम्भव छैन,
उहाँले त्यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले त्यो दर्शनलाई बोकेर हिँड्न चाहन्छ। अन्तिममा निष्कर्ष दिने, गन्तव्य दिने त प्रभु नै हो।
प्रभु नै हुनुहुन्छ,
हाम्रो बल र बुद्धि र ज्ञानमा हामीले गर्न सक्ने केही पनि छैन, तर प्रभुसँग हामी मिलेर गऱ्यौँ भने अवश्य गर्न सक्छौँ।
केही पनि छैन।
धेरै धन्यवाद तपाईँको जीवन गवाईको निम्ति। अब हामी अन्तिममा छौँ। केही जवान व्यक्तिहरू जसले हाम्रो आज तपाईँको गवाईलाई सायद सुन्नुहुँदैछ होला, उहाँहरूलाई उत्साहको लागि, अनि विश्वासी व्यक्तिले पनि सायद सुन्दै हुनुहुन्छ होला, चर्चको जवान जवानीहरू आफ्नो जीवनसँग के गरौँ होइन, मैले लाइफमा के गर्न सक्छु भन्ने खालको कति दोधारमा पनि होला, कतिजना चाहिँ अब संसारको कति कुरा सोचेर बसेको होला, ती व्यक्तिलाई उत्साहको लागि केही कुराहरू भनिदिनुहोस् न।
धन्यवाद यो जुन उत्साहको लागि तपाईँले दिनुभएको कुराहरूको लागि। हामीले के बुझ्नुपर्छ, म विशेष गरेर जवानहरूलाई पनि प्रायः भन्ने कोसिस गर्छु, हामी अलरेडी सक्सेस भएको मान्छे हो, हामी आमाको गर्भदेखि नै सक्सेसफुल भएको मान्छे हो। कतिजना मान्छेले आफूलाई हार्छ होइन, सक्दिनँ होला, हुँदैन होला भन्छ। तर मैले चाहिँ मेरो जीवनमा मैले के बुझेको छु भन्दाखेरि I'm already winner क्या। जब म आमाको गर्भमा आउँदै गर्दाखेरि नै म के भएको छु, लडाइँ जितेर आएको छु,
लडाइँ जितेर आएको छ। हजुर
हारेकै छुइनँ म।
तर हामी चाहिँ के, हाम्रो दिमाग शैतानले या विभिन्न किसिमको कुराले गर्दाखेरि हामी आफैले आफैलाई चाहिँ हामी के ठान्छौँ, कमजोर ठानी पठाउँछौँ, विक ठानी पठाउँछौँ, हारेको होइन महसुस गर्छौँ। तर परमेश्वरले तपाईँ र हामीलाई चाहिँ चुन्दै गर्दाखेरि सानोदेखि नै परमेश्वरले तपाईँ र हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै हामीलाई सक्सेसफुल बनाउनु भएको छ, हामीलाई चाहिँ भिक्टोरियस बनाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हरेस नहुनको लागि म उहाँहरूलाई चाहिँ म इन्करेज गर्न चाहन्छु। र साथसाथै प्रभुको योजनालाई आफ्नो जीवनमा खोज्नुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि मानव जातिको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो रहस्य चाहिँ येशू ख्रीष्टमा लुकाइएको छ। हाम्रो रहस्य चाहिँ परमेश्वरको योजनामा लुकिएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो परमेश्वरमा जब हामी हाम्रो जीवनलाई समर्पण गर्छौँ, उहाँको योजनालाई हाम्रो जीवनमा खोज्छौँ, उहाँको प्लानलाई हाम्रो जीवनमा खोज्छौँ भने चाहिँ हामी कहिले पनि निराश हुनुपर्ने आवश्यक छैन। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के म तपाईँलाई भन्न चाहन्छु भन्दाखेरि, विशेष गरेर जसले मेरो आवाजहरू सुनिरहनु भएको छ, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी एउटा साधारण उदाहरण, हामी एउटा एप्पलको उदाहरण, एप्पल कम्पनीको आइफोनको उदाहरण दिन चाहन्छु होइन। प्रायः धेरैजना मान्छेलाई थाहा छ होइन। एप्पल कम्पनीको उदाहरण दिँदै गर्दाखेरि त्यो एप्पल कम्पनी बनाउने मालिकले आइफोनलाई जब आइफोन 16 अस्ति भर्खर लन्च भयो, लन्च हुँदैभन्दा अगाडि त्यो अलरेडी के भइसकेको हुन्छ, लन्च भएर उसले के गरेको हुन्छ, टेस्टिफाई गरिसकेको हुन्छ कि यो पब्लिकमा यो चाहिँ होइन, अब यो मतलब संसारमा यो चाहिँ मार्केटमा चल्छ कि चल्दैन। उसले प्रड्युस गर्नु, जब लन्च गर्नुभन्दा अगाडि उसले प्रड्युस गरेर उसले के गरिसकेको हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ टेस्टिफाई गरेर प्रयोग गरिसकेको हुन्छ। र प्रयोग भएको चिज मात्रै जब त्यहाँबाट ओके हुन्छ अनि मात्रै के गर्छ, मार्केटमा लन्च गरेको हुन्छ। त्यसरी नै परमेश्वरले तपाईँ र हामीलाई बनाउँदै गर्दाखेरि अलरेडी उहाँले चाहिँ सुपर नेचुरल रिलाइममा उहाँले अलरेडी यो मान्छेले चाहिँ गएर के गर्छ, यो चाहिँ पावरफुल हो, यो चाहिँ मैले यसलाई जब संसारमा पठाउँछु योद्वारा चाहिँ म मेरो योजना पुरा गर्न सक्छु भन्ने प्रकारको फुल्ली कन्फिडेन्ट भएर उसले काम गर्ने सक्ने सबै प्रकारको, उसले काम गर्नुपर्ने सबै प्रकारको स्किल, नलेज, ज्ञान, बुद्धि, विवेकले भरेर क्षमतावान बनाएर फुल्ली प्याकेज बनाएर चाहिँ परमेश्वरले संसारमा मानव जातिले चाहिँ पठाएको हुन्छ। जसरी एप्पल कम्पनीले के गर्छ, कुनै पनि उसको कम्पनी लन्च गर्नुभन्दा अगाडि उसले के गरेको हुन्छ, सबै कुरा उसले के गर्छ, फुल प्याकेज बनाएर म्यानुअल पनि रेडी गरेर सबै कुरा गरेर पठाउँछ। तर नपढ्दाखेरि चाहिँ के हुन्छ, त्यो म्यानुअल नपढेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो फोन ड्यामेज हुन्छ होइन, त्यो फोन ड्यामेज हुन्छ। त्यसले गर्दा हाम्रो जीवनमा कसरी हामी त्यो परमेश्वरको योजनालाई नबुझेको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई नबुझेको कारणले गर्दाखेरि, हामीले जुन कम्पनीको रुल्स एन्ड रेगुलेसन सिस्टम म्यानुअललाई नबुझेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनलाई चाहिँ हामी ध्वस्त पारिराखेका हुन्छौँ, नष्ट पारिराखेका हुन्छौँ। तरै पनि कम्पनीले के गरेको हुन्छ, वारेन्टी र ग्यारेन्टी दिएको हुन्छ, किनकि उसको त केसँग रिलेटेड छ, प्रेस्टिजसँग रिलेटेड छ। ऊ के तलमाथि भयो, त्यो कम्पनीको कुनै सामान चाहिँ बिग्रियो भत्क्यो भने चाहिँ कसको बेइज्जत हुन्छ, उसले उसको बनाउने उसको कम्पनी ब्रान्डिङ गरेको कम्पनीको बेइज्जत हुन्छ भन्ने हिसाबले कुनै खराबी आयो भने पनि तुरन्तै उसले के गर्छ, रिपेयर गर्नको लागि उसले प्रोत्साहन उसले लिन्छ। त्यसरी नै हाम्रो जीवनमा परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ। हाम्रो जीवन परमेश्वरले दिनुभएको उपहार हो, जीवन हो। उहाँलाई थाहा छ हाम्रो जीवनको योजना र उद्देश्य। त्यसले गर्दाखेरि हामीले जब हाम्रो जीवन परमेश्वरले दियौँ भने बनेको बिग्रियो भने पनि होइन, ल बिग्रियो भने पनि जब हामी उहाँलाई दिन्छौँ उहाँले फेरि रिपेयर गर्नुहुन्छ। कहाँनिर ढिला, कहाँनिर कस्नुपर्ने, कहाँनिर नटबल्टु के भएको छ भनेर उहाँले त्यसलाई रिपेयर गर्नुहुन्छ। अनि फेरि उहाँले चाहिँ तपाईँ र हामीले जुन पावर, जुन पोटेन्सियल, जुन क्षमता, जुन स्किल, जुन नलेजले हामीले संसारमा उहाँको प्रतिनिधित्व हुनको लागि राख्नु भएको छ, त्यही अनुसारले चाहिँ तपाईँ र हाम्रो जीवनद्वारा काम गर्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि तपाईँ संसारमा होइन, हामी संसारमा छौँ, परमेश्वर येशू ख्रीष्टको प्रतिनिधित्वको रूपमा छौँ। अनि हामी आफैले चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व हौँ र येशू ख्रीष्टले जे गर्न संसारमा उहाँले गर्नुभयो हामी पनि त्यही गर्न सक्छौँ भन्ने जब हामी क्षमता हामीले हेर्नुपर्छ, आफैलाई पोटेन्सियल रूपमा चाहिँ हामी त्यो किसिमले हेर्नुपर्छ र हाम्रो साथमा परमेश्वरले त्यो कामहरू गर्न चाहनुहुन्छ। र यही उत्साह दिन चाहन्छु कि तपाईँहरू हरेस नहुनुहोस्, निराश नहुनुहोस्। परमेश्वरले आफ्नो योजना, आफ्नो इच्छा, आफ्नो सबै कुरा परमेश्वरलाई समर्पण गर्नुहोस्। तपाईँ हरेस हुनुहुन्छ, थाकेको हुनुहुन्छ, गलेको हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा विभिन्न कमी कमजोरी हुनसक्छ, मान्छे हो, मानव हौँ, कमी कमजोरी हुनसक्छ। तर वन्स हामीले प्रभुले समर्पण गऱ्यौँ भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ र उहाँले आफ्नो स्वर्गको नाउँको खातिर होइन, आफ्नो नाउँको खातिर भनेको छ नि त बाइबलमा, आफ्नो नाउँको खातिर उहाँले के गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभएको छ। उहाँले प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीलाई नष्ट हुन, ध्वस्त हुन, बिग्रिन दिनुहुने छैन र उहाँले तपाईँ र हाम्रो जीवनद्वारा चाहिँ अचम्म र अद्भुतको काम गर्न चाहनुहुन्छ। यही उदाहरणद्वारा तपाईँहरूलाई सबैले इन्करेज पनि गर्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ यो अवसर र यो मौका दिनुभएको लागि।
धेरै धन्यवाद सर तपाईँलाई पनि। हामीले तपाईँको जीवन गवाईलाई सुन्यौँ। म विश्वास गर्छु तपाईँको गवाई सुन्ने जो कोहीले पनि एउटा उत्साह मिल्नेछ कि जवान छु भन्दैमा हामीले चाहिँ परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न या हामी समय आएपछि प्रभुको राज्यको काम गरौँला भन्ने व्यक्तिहरूलाई चाहिँ उत्साह मिल्नेछ। जवानी अवस्थामा प्रभुको काम अझ शक्तिशाली र सामर्थ्य तरिकाले
अझै गर्नुपर्छ, झन् शक्तिशाली गर्नुपर्छ जस्तो लाग्छ मलाई जवान अवस्थामा त।
हजुर एकदमै गर्न सकिन्छ। अनि संसारभन्दा मिठो र संसारभन्दा आनन्दित ठाउँ चाहिँ प्रभुको राज्य हो र उहाँको राज्यमा जिउने व्यक्तिको लागि।
प्रभुको राज्य। एक्ज्याक्टली।
अनि म यो विश्वास गर्छु जतिले कुरा सुन्नुभएछ उहाँ हर कोही आशिषित हुनुभएको छ। म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँलाई, तपाईँको आगामी आउने सेवकाईलाई, गर्दै गर्नुभएको सेवकाई, तपाईँको परिवार, तपाईँको भिजनमा चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको हुन्। अझ प्रभुको राज्यमा बढ्दै जानुहोस्, उदाहरणहरू बनाउँदै जानुहोस्, हजारौँ व्यक्तिको जीवनहरूलाई परिवर्तन गर्नुहोस् र हामी यो उद्देश्यमा हिँड्यौँ भने प्रभुले अवश्य तपाईँको जीवनबाट अझ धेरै कामहरू गर्नुहुन्छ। तपाईँलाई धेरै धन्यवाद सर।
धन्यवाद सर तपाईँलाई पनि।
जय मसीह, जय मसीह।
जय मसीह।
आज हामीले एउटा जीवन गवाईलाई सुन्यौँ। साँच्चै नै जवानी अवस्थामा प्रभु येशू ख्रीष्टको बोलावटप्रति इमान्दार भएर आफ्नो संसारिक दृष्टिकोणले हेर्ने भने एउटा राम्रो शिक्षा हासिल गर्नुभएको व्यक्ति र प्रभु ईश्वरको राज्यमा उहाँको बोलावटप्रति इमान्दार भएर परमेश्वरसँग खटिराखेको कारणले गर्दा उहाँको जीवनबाट धेरै व्यक्तिहरू आशिषित भइराखेका छन्। अनि उहाँले जुन कार्यहरू परमेश्वरको राज्यको निम्ति गरिराख्नु भएको छ, आज यो भिडियो हेर्ने तपाईँ प्रत्येकले पनि त्यो कुरा गर्न सक्नुहुन्छ। तपाईँ जवानी अवस्थामा तपाईँसँग बल हुँदै गर्दा परमेश्वरको निम्ति जिउन तयार हुनुहोस्, किनभने परमेश्वरको वचनले भन्छ परमेश्वरले आजको दिनलाई आशिष दिनुभएको छ र आजकै दिनमा हामीले गर्ने हरेक कुराद्वारा परमेश्वरले आफ्नो महिमा लिन सक्नुहुन्छ। तपाईँको पनि गाउँठाउँमा, मण्डलीमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर अरू धेरै मानिसहरू आशिष हुन सक्छन्। उहाँहरूको बारेमा हामीलाई जानकारी गराउनुहोला। हाम्रो जुन यो सेवकाई सुरुवात गरेका छौँ र यो जीवन गवाहीलाई हामी लिएर आउँदैछौँ, यसको निम्ति तपाईँले कुनै पनि माध्यमबाट यदि सहयोग र सहायता गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। अनि हामी निरन्तर रूपमा परमेश्वरका जनहरूको जीवन गवाहीहरूलाई लिएर तपाईँहरूको बीचमा आउनेछौँ। परमेश्वरले उहाँहरूको जीवनमा गर्नुभएको कामहरूद्वारा धेरै मानिसहरूले आशिष पाउनेछन्। आजको निम्ति यो भिडियोलाई हामी यहीँ अन्त गर्दैछौँ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको हुन् र फेरि पनि नयाँ व्यक्तिसँगको नयाँ कुराकानीलाई लिएर हामी तपाईँहरूको बीचमा आउनेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम तपाईँबाट बिदा माग्न चाहन्छौँ। जय मसीह।